Hello guys, welcome back to my new video. अनि तपाईँ खाजा खानुभयो त? अनि म चाहिँ खाजासाजा खाएर आफ्नो ड्युटीमा लागिसकेँ। अनि मैले चाहिँ आज माथिबाट आउँदाखेरि भिडियो बनाइनँ। अनि आयो सबजना सन्चै हुनुहुन्छ होला। अनि हजुरहरूकोतिर कतिको गर्मी छ गाइज? हाम्रोतिर त यति गर्मी छ। अन्त पानी पनि आउन आउन खोज्छ, तर पानी आउँदैन, यस्तो गर्मी छ बाबा। म चाहिँ माथि बस्न गर्मी भएर यहाँ आएको छु घाँस काट्नलाई, पुरै हस्या हतौडा बोकेर घाँस काट्न आएको गाइजहरू। के गर्ने, यस्तै छ। अब यहाँ सर्लक्क घाँस काट्नु पऱ्यो, घाँस काटेर जानु पऱ्यो, गएर फेरि खाना बनाउनु पऱ्यो, बच्चा हेर्नु पऱ्यो। मेरो चाहिँ मोबाइलको क्वालिटी यस्तो नराम्रो छ नि, अन्त मलाई भिडियो बनाउनै मन लाग्दैन कि, जाँगरै आउँदैन कि है। मोबाइलको क्वालिटी राम्रो भएर, मोबाइलको क्यामेरा राम्रो भए पो भिडियो बनाउन नि मन लाग्छ। अनि गाइज, म चाहिँ यस्तो घारीमा बसेको छु अहिले चाहिँ, यस्तो लिएर। अनि गाइज, हजुरहरूकोतिर चाहिँ यस्तो रुख छ कि छैन, ल हेर्नुहोस् है। हाम्रो चाहिँ यहाँ सब ससुराबाले यसरी लगाउनु भएको कि यो ठुलो ठुलो रुखहरू है। यो रुख चाहिँ बन्दुक बनाउने रुख हो अरे, बन्दुकहरू है। त्यही ठुलो छ क्या, एउटा रुखलाई कस्तो महँगो पर्छ अरे। अनि यस्तो म बसेको छु गाइज। म चाहिँ पछाडिको घाँस सर्लक्कै काट्छु अब है। घाँस काटेर जानु पऱ्यो, यस्तो डेन्जर घाम लाग्छ, त्यही भएर म चाहिँ यस्तोमा आएर बसेको छु शीतलीमा। अनि अहिले चाहिँ 5 बजिसक्यो, अब घाँस सास काटेर जानु पऱ्यो, बसिराखेर पनि भएन। अनि आज चाहिँ म हजुरहरूलाई म गामबाट फेरि घर फर्केर मैले के काम गर्छु, कति काम गर्छु, म चाहिँ आज तपाईँहरू सब देखाउँछु है। सधैँ माथिबाट तल आऊ, तलबाट ए माथिबाट तल गएको भिडियोहरू मात्रै हाल्छु नि त मैले चाहिँ। अनि यहाँ चाहिँ रुखहरूले गर्दा कति शीतल छ, अन्त अलिकति अँधेरो भयो भने चाहिँ यस्तो डराउन दिने हुन्छ। मैले चाहिँ घाँस पनि काटेँ, मेरो खुट्टामा केले टोक्यो केले टोक्यो हौ, यस्तो चिलाएर मर्ने बेला बनायो भने। जति नै सेफ्टी अप्नाउँदा पनि केही न केहीले त टोकिहाल्छ, केही न केहीले केही गरिहाल्छ। आइयामा, मेरो चाहिँ फोन अड्काउने ठाउँै भएन क्या। तर म यस्तो मजाले राख्थेँ फोन भन्ने हामीलाई लागिरह। ओ my God, यस्तो गर्मी भयो चाहिँ म चाहिँ यहाँनिर राख्छु। यो फुटिन्छ कि भन्ने हौ खै। यस्तो घारी भयो, लामखुट्टे लगाएर एकैचोटि दुईवटा लामखुट्टे। छ साथीभाइ, यस्तो छ। ए गाउँघरको छ। ए भने जस्तो कहाँ छ र देखे जस्तो, ए भन्न जस्तो सजिलो कहाँ छ र देखे जस्तो गर्न कहाँ सकिन्छ र भने जस्तै भयो हौ। कस्तो गर्मी भएको छ। मेरो बानी स्टाइल चाहिँ खतरा खतरा हुन्छ।
गाइज, मेरो चाहिँ घाँसको बारी पनि रेडी भयो। यो चाहिँ टाउको बाँधेको के, टाउको दुखाउँछ भने यस्तो मच्छर लाग्छ नि यहाँ। म चाहिँ भारी बोक्छु, कसरी बोक्नु होला? मोबाइल राख्नु पऱ्यो। घाँस पनि बोकियो, म चाहिँ जान्छु। घाँस काटेर नि आएँ, देख्न सक्नुहुन्छ यहाँ पसिना कस्तो साह्रो छ नि। म चाहिँ बाख्रालाई दुध खुवाउँदै हो, यस्तो दुःख दिन्छ हौ, चारवटा त यस्तो हुन्छ। अहिले चाहिँ 6 बज्न लाग्यो, गरम भयो, रेस्ट गर्नु पर्यो, के गर्ने। शीतल त शीतलै छ, यस्तो गर्मी नै गर्मी छ हौ अनि। ओहो। गाइज, म चाहिँ घर आएर नि फ्रेस भइसकेँ। अनि म चाहिँ एकदम सबै दिँदैन दादा। मलाई यस्तो मनपर्छ कि ससेज गाइजहरू, तपाईँहरूलाई। 8 बजी 16वटा हुनेछ, 16वटा। अब चाहिँ म खाना बनाउनु पर्छ। म चाहिँ यो ससेज बोइल गरिहाल्छु गाइज, कस्तो छ यसको टेस्ट। Let's see. म फेरि लास्टै ससेज लभर हो कि गाइज। यसलाई म विदाउट बोइल गर्छु है। यसलाई म बोइलै नगरिकन बनाउँछु है, कस्तो हुन्छ। गाइज, अब खाना बनाउनु पर्यो। यस्तै छ, के गर्नु। मैले चाहिँ माथिबाट यो फर्सीको मुन्टा केलाएर ल्याएको थिएँ। अब मजाले धुन्छु, धोएर पकाउँछु। कति हुन्छ है यो फर्सीको मुन्टा चाहिँ। अनि यहाँ चाहिँ मैले थोरै लुगा साग पनि लिएर आएको। सब मिक्स गर्नु पऱ्यो नि त। तलाएर आलु र फर्सीको मुन्टा पकाउनु पऱ्यो। मलाई चाहिँ यस्तो बोक्रा मिठो लाग्दैन कि, तर मेरो होइन यता आन्टीले यस्तो मिठो पकाउनुहुन्छ कि यस्तो यो के अरे बोक्रा नफालेको चाहिँ मलाई यस्तो मिठो लाग्छ। भित्र जाँदा प्रायः मेरो त्यो बहिनी आउँछ नि त तल भात लिएर, अङ्कलको छोरी, हामी त्यसको तरकारी सब खाइदिन्छौँ कि, यस्तो मिठो फ्राई गर्नुहुन्छ कि हाम्रो चाहिँ। मलाई चाहिँ नुहाया हो कि के हो कि, अब सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ नि त पकाउनु पनि। यस्तो त्यही हो, माथि काम सक्यो, तल आयो, फेरि खाना बनाउनु पर्यो, बच्चालाई खुवाउनु पर्यो। मेरो चाहिँ ससेज रेडी भयो। मेरो चाहिँ ससेज।
ससेज मन पराउने चाहिँ को को हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला है। म पर्दा योभन्दा नि बब ससेज यस्तो खानु मन लाग्छ कि। कस्तो मिठो भयो। मलाई चाहिँ यत्तिकै मिठो लाग्छ कि ससेज चाहिँ त्यो। मलाई यति बोइल गरेको मात्रै दिए नि हुन्छ, डेन्जर खाइदिन्छु म। मलाई त लास्टै मिठो लाग्छ कि। त्यो चाहिँ मलाई कति खाए पनि खाम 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 खाम। मेरो चाहिँ वान अफ the favourite डिसमा पर्छ यो चाहिँ। डिस भन्ने नि भयो, के के भन्छ हौ यसलाई अब। म चाहिँ मिठो भएर म चाहिँ छोरीहरूले नि यस्तो मिठो गरेर खान्छ कि यो चाहिँ ससेज चाहिँ। प्याजै छैन नि त। प्याजै ल्याउनु पर्छ। गाइस, म चाहिँ अब मेरो तेल तात्तिँदैछ। त्यहाँ चट्ट लगाएर आलु अनि फर्सीको मुन्टा पकाउँछु, मुन्टा फर्सीको साग। साथीहरू, अनि साग चाहिँ मैले अघि नै धोइ राखिसकेको थिएँ। साग, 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 फर्सीको मुन्टा। यहाँ चाहिँ मेरो ब्रह्मकमल फुल फुल्याएको राम्रो भएर नि गाइस। गाइस, यो चाहिँ मेरो बिहानको तरकारी हो। यो घिउ छ नानीहरूलाई, यहाँ छ अचार, अनि यो हो नानीहरूलाई ससेज, अनि यहाँ चाहिँ मेरो दाल पाक्यो, अनि यहाँ छ मेरो तरकारी। यता चाहिँ खाना पाक्दैछ। अनि मैले चाहिँ यहाँ नानीहरूलाई हल्का ससेज फ्राई गरिदिनु लागि अहिले खानासँग खानुको लागि। यति गर्मी छ कि मेरो चाहिँ काम छ बाहिर पनि अझै। आज खाना ढिलो भयो। मेरो चाहिँ ब्रह्मकमल फुल फुल्यो, मैले चाहिँ यस्तो गरेर राखेको छु कि गाइजहरू हेर्नु न, लाइक this यस्तो छ मेरो चाहिँ प्लान्टहरू। यसमा चाहिँ सिर्फ मेरो मेहनत छ है गाइजहरू। यता फाल्छ भने त आमाहरूकोतिर पो गएछ। यो मेरो स्नेक प्लान्ट, अनि यहाँ छ मेरो भाँडा।
अझै भाँडा माझ्नुपर्ने छ अझै। Let's go, भित्र जाउँ। छोरीहरूको लागि ससेज पाक्छ अब। आगो त कुटी लागेको छ। एकैचोटि फ्राई गरिदिन्छु चम्चाले। गाइस, अब हामी चाहिँ खाना खुवाउन लागेको। छोरीहरू चाहिँ उता छन्। अब यो चाहिँ खाना खुवाउन लागेको।
कान नसुन्नु भयो भने।
ल। हेलो गाइज भन्दै सानो। मम्मा पनि खाना लाग्यो भन न। ल आऊ छिटो, हेर न यहाँ के छ, म के दिन्छ। सन्चै हुनुहुन्छ? I love you so much. माया मलाई कस्तो गुन्चेर के दिनभरिको काम भ्याइन्छ कि गाइज बच्चाहरू देखेपछि। अनि म चाहिँ अब नानीहरूलाई खानासाना खुवाउँछु छिटो छिटो गरेर। अब खाना बनाउँदा नि मैले भ्याइनँ भिडियो बनाउनु राम्रोसँग। अब खाना ल सानो हेलो गाइज भन छिटो। म चाहिँ माम खुवाउँछु गाइज। गाइज, अहिले 4:54 भयो। मैले चाहिँ मेरो तल सब काम सकेँ। अनि चाहिँ हिजो भिडियो गर्छु भनेको बिर्सेछु, थकेर आएर सुतेछु। गाइस, म चाहिँ अब भिडियो एन्ड गर्छु। अनि see you next video, guys. Bye bye.